पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। शिर झुकाउँदै दण्डवत गर्दै गाउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा।
येशूको नाममा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद भएको होस्। यो सबै मौका तपाईँले मेरो लागि दिनुभएको प्रभु। प्रभु तपाईँले नि सबै कुरो मिलाइदिनु भएको लागि तपाईँलाई धन्यवाद भएको होस्। जुन वचन तपाईँले मलाई देखाउनु भयो पवित्र आत्माले प्रभु, मलाई सहायता गर्नुभयो प्रभु, यी सबै कुराबाट मबाट होइन तपाईँ मार्फतबाट यो सुसमाचार बन्न पुगेको होस् प्रभु। यो एउटा सानो प्रयासले कसैलाई कसैको जीवन परिवर्तन गर्न पुगेको होस् प्रभु। मलाई शक्ति अनि बल अनि बुद्धिले भरिदिनुहोस् प्रभु। तपाईँको गहिरा र गुप्तका कुराहरू मलाई सिकाउनुहोस् प्रभु। धन्यवाद सबै कुराको लागि। जतिजना आज पार्टिसिपेट हुनुभएको छ, जतिजनाले जहाँ जहाँबाट भाग लिनुभएको छ प्रभु, तपाईँले उहाँ सबैजनालाई उहाँहरूको हृदयको आँखाहरू खोलिदिनुहोस् प्रभु। धन्यवाद। सबै आदर अनि महिमा तपाईँलाई यीशुको नाममा, आमेन। यो वचन बाइबल छ भने दोस्रो राजा 7 पदको दोस्रो राजा 7 पद पुरै पद पढ्नु पर्यो। अनि त्योभन्दा अगाडि म अलिकति सानो कथा जस्तो भन्नु पर्यो। तपाईँ र म हामी अहिले विभिन्न देशहरूमा, सायद संसारको कुनै पनि देशमा हामी नेपाली नपुगेका ठाउँ सायद छैनौँ होला जस्तो लाग्छ। धेरैभन्दा धेरै मात्रामा हामी संसारको विश्वमा कुना कुनामा हामी नेपालीहरू पुगेको छौँ, हामीले ठाउँ ओगटेको छौँ। अनि कारण चाहिँ किन भन्दाखेरि, कसरी भन्दाखेरि चाहिँ हामी धेरै वर्ष अगाडि मैले कोही कोही बेला सुन्थेँ, हाम्रो बाबाहरूले हाम्रो बाजेहरूले कुरा गर्नुहुन्थ्यो, एक जमानामा साह्रै ठुलो अनिकाल लाग्यो अरे, ठुलो अनिकाल पर्यो अरे। त्यतिखेर तपाईँहरू कतिजना थाहा पनि होला, सुन्नु भएको होला कथा म जस्तै। अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने हामीले कोलाको बिचको भाग हुन्छ नि, के पो भन्छ त्यो बिचको भाग, चुर भनौँ न, हो त्यो खाएर बाँचेका हौँ। अनि सिस्नोको जरा खाएर बाँचेको, सिस्नो खाएर बाँचेको हौँ भन्दै के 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 तरुलहरू, गिट्ठा भ्यागुरहरू खाएर बाँचेको हौँ भन्थे। अनि त्यसरी नै विशेष गरेर हामी सबैजना नेपाली हौँ, हामी नेपालमा उत्पत्ति होला हाम्रो, मलाई जहाँसम्म बुझ्दाखेरि चाहिँ। अनि विशेष गरेर यो अनिकालको कारणले गर्दाखेरि हामी विभिन्न देशमा पलायन भएर चाहिँ कुनै भुटानमा, कुनै बर्मामा, कुनै कहाँ, कुनै कहाँ, कुनै अब इन्डियाको कुना कुनामा, काप्चा काप्चामा पस्नु पर्यो। कारण चाहिँ केले भन्दाखेरि चाहिँ अनिकालले गर्दाखेरि। तपाईँहरूले सुन्नु पनि भएको होला, आफ्नो कतिजना बाजे, जिजु बाजेहरूबाट कतिजनाले यो कुरो जान्नु पनि भएको होला, तर फेरि पनि यसलाई रिपिट गरौँ। अनि त्यसरी नै बाइबलमा पनि त्यस्तै शब्द आजको मैले यो वचन भेटेको कारणले गर्दा चाहिँ हाम्रो जीवनसँग भेट पनि खाँदो रहेछ। तर कारण चाहिँ यसमा चाहिँ सुसमाचारको कारणले गर्दाखेरि, तर त्यतिखेर चाहिँ उहिले चाहिँ खानुको कारणले कुरो चाहिँ उस्तै उस्तै हो, बाइबलले उस्तै उस्तै भन्दछ। अब अनि म यो 7 पददेखि जम्मै 8सम्म पढ्नु पर्यो। मैले त्यत्रो नपढ्नु भनेर सोचिरहेको थिएँ, तर पढ्नु पर्यो, समयलाई पनि हेर्दै हुन्छ। बाइबल छ भने मसँग सहभागी हुनुहोस्। दोस्रो राजा 7 को अन्तिमसम्म, 8सम्म नै, के अरे अन्तिमसम्म पढ्नेछु। एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अफिसरका हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। म अलिक लामो, धेरै 20सम्म छ, त्यस कारणले म यसलाई गर्दिनँ, तर सरस्वती पढ्दाखेरि धेरै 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 थोर बुझिन्छ। घेरा उठाएको 3 अध्याय पढ्दैछु। अब त्यस सहरको मूल ढोकानेर बस्ने 4जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहीँ नमरुन्जेल किन बस्ने? फेरि पनि एकपट्टि यो चाहिँ मेरो लागि चाहिँ यो कुष्ठरोगीहरू चाहिँ हिरोहरू हुन्। मेरो नजरमा, मेरो लागि चाहिँ यी कुष्ठरोगी, 4जना कुष्ठरोगी चाहिँ मेरो लागि चाहिँ हिरोहरू हुन्। अब फेरि एकपल्ट पढ्दैछु 3 पदलाई नि। अब त्यस सहरको मूल ढोकानेर बस्ने 4जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भने, भयौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी आरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरूले साँझ पख उठेर आरामीहरूको छाउनीतिर गए। तब तिनीहरू छाउनीको छेउमा आइपुगे। तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले आरामीहरूलाई रथहरू, घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एक अर्कालाई भने, हेर त, इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्री देशका राजाहरूलाई भाडामा ल्याएका छन्। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। छाउनी पनि त्यसै लत्थालिङ्ग थिए। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरूमध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे। अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसेर चिजबिज लगेर ती पनि लुकाइराखे। तब तिनीहरू एकले अर्कालाई भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुप्पै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दिउँ। तब चाहिँ उहाँहरूले त्यो कोर लागेको व्यक्तिले चाहिँ त्यसरी निर्णय गर्नुभयो। अनि मलाई अझै एउटा कुरा भन्न मन पर्यो। कोर लागेको व्यक्ति भनेको चाहिँ हाम्रो उहिलेको जमानामा चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एकदम अपहेलित, जो परिवारलाई, जुन परिवारको सदस्यलाई कोर लागेको हुन्छ त्यसलाई बहिष्कार गरिन्थ्यो, घरबाट निकालिन्थ्यो अनि ओढारमा, कुना कन्दार्गामा त्यस्तोमा बस्नु पर्थ्यो त्यो कोर लागेको व्यक्तिले चाहिँ। अनि खानेकुरो कसैले पनि दिँदैन थियो, किनभने खानेकुरो दियो भने चाहिँ बिमार सर्छ, उसको छेउमा जानुपर्छ भनेर चाहिँ मान्छेले दिँदैन थिए। अनि त्यत्तिकैमा उनीहरू गाउँमा आउँथे, कुखुरा मार्थे, भेटाउँथे, ढुङ्गाले हिर्काउँथे, के भेट्थे त्यही खान्थे, काँचै खान्थे, पकाएर खाने पनि कुरा आउँदैन। मेरो आँखाले मेरो गाउँमा त्यस्तो देखेको एकजना व्यक्ति थिए। तर पनि यो कोर लागेको व्यक्तिले चाहिँ के फैसला गर्यो, उहाँहरूको निर्णय चाहिँ के भयो त भन्दाखेरि उहाँहरू त समाजदेखि पनि अपहेलित भएको व्यक्ति, एउटा कुनामा बसेको मान्छे, तर उहाँहरूले के निर्णय गर्नुभयो भन्दाखेरि आज हामीले त खाना भेट्यौँ, हामीलाई त परिपुक्क भयो, तर अरूलाई पनि त भन्नु पर्यो नि त, हामीले मात्रै खाएर त हुँदैन त भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। अनि एउटा कुरो उहाँहरूको के के चाहिँ थियो भन्दाखेरि उहाँहरूको स्पिरिचुअल कन्डिसन चाहिँ कस्तो थियो त, उहाँहरूको स्पिरिचुअल कन्डिसन कस्तो थियो, अनि उहाँहरूको फिजिकल कन्डिसन पनि कस्तो थियो त, अनि उहाँहरूको इकोनोमिक कन्डिसन कस्तो थियो। उहाँहरूको एक त उहाँ त्यहीँ बस्दा पनि उहाँहरू मर्ने, उहाँ जाँदा पनि मर्ने, उहाँहरूले विचार गरे हामी यहीँ पनि मर्ने वहीँ पनि मर्ने, जसरी पनि मर्ने हो नि त, जाउँ न हामी, उहाँ मरेछ भने पनि एउटै कुरो हो, यहाँ मरियो भने पनि एउटै कुरो, हामी मर्ने नै हो, जाउँ भनेर उहाँहरूले मन मिचेर जानुभयो। आज तपाईँ र मैले, हामीले पनि के गर्दैछौँ यो सुसमाचारका लागि चाहिँ हामी के गर्दैछौँ? बाइबलमा सुरुदेखि बीचदेखि अन्तिमसम्म पनि सुसमाचारको विषयमा साह्रै भनेको छ। यो बाइबल पुरै पुस्तक नै सुसमाचारको पुस्तक हो। तर हामीले, तपाईँले र मैले के गर्दैछौँ सुसमाचारको लागि? उहाँहरूको कस्तो थियो नेसनालिटी, कस्तो थियो उहाँहरूको सोसाइटी, कस्तो थियो उहाँहरूको इकोनोमिक कन्डिसनहरू कस्तो थियो? उहाँहरू त न खाना पाउने, न सुत्न पाउने, न उहाँहरूको घर, तर पनि उहाँहरूले अर्काको लागि, अर्कालाई जोगाउनुको लागि, अर्काको प्राण बचाउनुको लागि उहाँहरूले कस्तो, त्यो चारजना व्यक्तिले के गर्दै गर्नुभयो? त्यो कोर व्यक्तिले चाहिँ, कोर लागेको व्यक्तिले बचाउनु, उहाँहरूले डर नमानिकन उहाँ गएर त्यो आर्मीको बसेको ठाउँमा पनि, त्यो आर्मीको तपाईँले अघि वचनमा नै सुन्नुभयो होला, त्यो आर्मीहरू इजरायललाई, अरामीको आर्मीहरू इजरायललाई एट्याक गर्न आउनु भएको थियो। तर परमेश्वरले उहाँहरूलाई एकदम ठुलो आवाजमा, पुरा घोडाको जस्तो आवाजमा, पुरा तोप हाई हतियारको जस्तो आवाजमा उहाँहरूले परमेश्वरले तर्साउनु भएर चाहिँ आम्मामामा यो इजरायलको सेना के अरे कत्रो ठुलो आवाजले आउँदैछ, लु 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 अब हामी यहाँबाट जानुपर्छ, लु अब चाहिँ हामीलाई मार्ने रहेछन्, अब लु नहुने रहेछ भनेर चाहिँ उहाँहरूले सबै कुरो उहाँहरूको वस्त्रदेखि लगेर, उहाँहरूको हतियारदेखि लगेर, उहाँहरूले पकाउँदै गरेको खानेकुरोदेखि लगेर, उहाँहरूको लुगाफाटादेखि लगेर सबै कुरो छोडेर चाहिँ उहाँहरू कुलेलाम ठोक्नुभयो। उहाँहरू सबै कुरो छोडेर चाहिँ त्यो इजरायलीको छेउछाउमा एट्याक गर्न, इजरायललाई एट्याक गर्न आएका व्यक्तिहरू चाहिँ परमेश्वरको उहाँहरूलाई पुकारेको धार्मिक व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले परमेश्वरले उहाँहरूलाई रक्षा गर्नुभयो, इजरायलीहरूलाई रक्षा गर्नुभयो आवाजद्वारा। अनि लु उनीहरू त ठुल्ठुलो अहिलेको जस्तो हो भने अब अमेरिका जस्तो देश, ब्रिटेन जस्तो देश, अरू कुनै ठुल्ठुलो देशहरू लु हाम्रो समाज आएछ, लु अब हाम्रो चाहिँ छुट्टी नै हुने रहेछ, हामीलाई निम्बु निचोरे जस्तो निचोर्ने रहेछ, लु हामी चाहिँ भाग्नुपर्छ भनेर बटट भाग्नुभयो। तर त्यो भागेको कारणले गर्दाखेरि यसमा फाइदा कसले लियो भन्दाखेरि हाम्रो जुन चारजना व्यक्तिले फाइदा लिनुभयो। कसरी लिनुभयो भन्दाखेरि उहाँहरूले गएर यस्तो यस्तो रहेछ भनेर सबै कुरो छ राजालाई सुनाइदिनु भयो। फर्केर गएर राजालाई सुनाएपछि राजाले गएर के रहेछ त भन्दाखेरि उहाँहरूलाई सबै कुरो जति जुन जुन कुरोको आवश्यक थियो उहाँहरूले पाउनुभयो। उहाँहरू ती चारजनाहरू एकदम आशाविहीन थिए, अर्काले हेल्प गर्दैन थिए, हेल्पलेस थिए, एकदम भोकाका थिए। तर पनि उहाँहरूको एकदम कडा डिसिसनको कारणले गर्दाखेरि उहाँहरूले ठुलो रिस्क जिम्मेवारी लिएर तिनीहरूको दुश्मनको आर्मीको क्याम्पभित्र माग्न जाउँ न, केही खाना पाइन्छ कि भनेर जानुभयो त्यहाँ तिनीहरू। तर तिनीहरू त्यहाँ पुगेर एकदम ठुलो सरप्राइजमा परे। ग्रेट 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 सरप्राइज भन्छ इङ्ग्लिसबाट, सरप्राइजमा ठुलो। किन भन्दाखेरि जे कुरो चाहिएको थियो, जुन कुरो चाहिएको थियो, त्यो कुरो सबै उहाँहरूले भेटे। सुन, चाँदी, खाने कुरोदेखि लगेर इत्तेसरी कुराहरू उहाँहरूले, लुगा फाटाहरू सबै कुरो भेटे। के कारणले भेटे भन्दाखेरि चाहिँ उहाँहरूले एउटा सङ्कल्प गरेको थियो अगाडि, हामी यहाँ पनि मर्ने हौ, उहाँ पनि मर्ने हौ, हामी जाउँ, जसरी पनि जानुपर्छ। अनि हामी जसरी पनि जस्तो अवस्थामा पनि हामीले हाम्रो सङ्कल्प चाहिँ के गर्नुपर्छ भन्दा सुसमाचारको लागि चाहिँ जसरी मत्ती 24:14 पदमा, पल्टो पल्टो, मत्ती 24:24 पदमा चाहिँ जबसम्म सुसमाचार कान कानमा कुना कन्दर्गमा पुग्दैन तबसम्म कुनै पनि कुराको अन्तिम हुँदैन भनेर लेखेको छ। म तपाईँहरूलाई पढेरै सुनाउँछु। सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। जबसम्म सुसमाचार सब, यो जसरी चारजना व्यक्तिले उहाँ गएर सबै कुराहरू सुनाएका थिए परमेश्वरको विषयमा, हरेक कुराको उहाँहरूले सबै गरेका थिए, त्यसरी नै जबसम्म यो शुभ समाचार सारा संसारमा सारा जगतमा पुग्दैन तबसम्म कुनै पनि कुराको अन्त्य हुँदैन भनेर हामीलाई बाइबलले सिकाउँदैछ। त्यसकारणले हामीले कुनै पनि कुराको उहाँ चारजना व्यक्तिहरूले अथवा त्यहाँ अरू पनि व्यक्तिहरूले कुनै पनि कुराको चिन्ता अनि फिक्री केही गर्नु परेन। फोर सबै कुरो गर्नु परेन, तर उहाँहरूले एउटै कुरो के गरे भन्दाखेरि परमेश्वरलाई चाहिँ बिर्सिनु भएन। They remember, lepers remember God. त्यो चारजना जुन कोरी थिए, कोर रोग लागेका थिए, तिनीहरूले सबै कुरो उनीहरूको भएर पनि उनीहरूले परमेश्वरलाई चाहिँ बिर्सेनन्। अनि उनीहरूलाई यो पनि कुरो थाहा थियो, थाहा छ परमेश्वरको कमान्डमेन्ट चाहिँ के हो त, त्यो कुरो पनि थाहा थियो। परमेश्वरको कमान्डमेन्ट चाहिँ के थियो भन्दाखेरि लभ इच अदर, हामी एक अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरो थाहा थियो। उनीहरूले त्यो कुरो पनि निभाए, किनभने आफै अपहेलित छन्, सोसाइटीबाट बहिष्कृत छन्, उनीहरू कुनामा ठाउँमा बसिरहेका छन्, तर पनि उनीहरूको मनमा we love each other भन्ने कुरो, त्यो चाहिँ परमेश्वरको कमान्डमेन्ट थियो र पनि उहाँहरूले छोड्नु भएन। सरी, मैले बिबिचमा इङ्ग्लिस पनि मिसाउँदैछु, सरी। अनि उनीहरूले यो पनि कुरो उनीहरूलाई थाहा भयो, यसको कन्सिक्वेन्सेस भन्छ नेपालीबाट, ए इङ्ग्लिसबाट। उनीहरूलाई यो त्यसको चुनौतीको विषयमा पनि थाहा भयो। Disobedience and reward of the obedience. उनीहरूलाई यो डिसओबिडियन्टको विषयमा अथवा अनाज्ञाकारिताको विषयमा पनि थाहा थियो, अनि यसको पुरस्कारको विषयमा पनि थाहा थियो, के रिवार्ड पाइन्छ अनि आज्ञाकारी हुँदाखेरि के पाइन्छ, त्यो पनि कुरो थाहा थियो। तर आज तपाईँ र मलाई यी कुराहरू थाहा छ कि छैन? हामी के गर्दैछौँ? हामीले हाम्रोमा त अहिले सबैभन्दा ठुलो कुरो, परमेश्वरभन्दा पनि ठुलो कुरो, यीशु क्रिस्टभन्दा पनि ठुलो कुरो अचेल त हाम्रोमा म विचार गर्छु, धेरैजना मान्छेहरूको विचारमा सबैभन्दा ठुलो कुरो हाम्रो सम्प्रदाय ठुलो। हाम्रो पास्टर साइमनज्यूले हिजो पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो सम्प्रदाय ठुलो भइरहेको छ अहिले। एउटा सानो बाइबलको भर्स निकाल्नुहुन्छ कसैले, जसरी गलाती 4:26 के भनेको छ, यरुसलेम भनेर भनेको छ, यरुसलेम माता भनेर के भनेको छ त्यहाँनिर, त्यो माता पद निकालो। अनि एकजना कोरियाको एकजना व्यक्तिले माता यरुसलेम भन्दै उहाँहरूले गर्नुहुन्छ, एउटा सानो पद निकाल्छ। अहिले आफ्नो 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 डक्ट्रिन बनाएर आफ्नो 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 सिद्धान्त बनाएको छ। अनि अहिले सिद्धान्त नि पूजनीय भएको छ, तर बाइबलको वचन अनि बाइबल येशू क्रिस्टले के भन्दै हुनुहुन्छ त्यो कुरो त अलगै छ, आफ्नो सिद्धान्त ठुलो भइरहेको छ। त्यसै कारणले त आजभन्दा 2000, के अरे 1600 शताब्दीमा होला, विश्वासका सार, हाम्रो भोजन किताबमा विश्वासका सार अनि परमेश्वरलाई गर्नुपर्ने प्रार्थना हाम्रो के भएको हो, यो बिर्सेको हो कि क्या हो भनेर उहाँहरूले हामीलाई दिनुभयो, विश्वासका सार दिनुभयो। म अहिले पढ्दिनँ, यो भ्याइँदैन, त्यो सबै गर्दिनँ म, तर सम्झाउन मात्रै अहिले। तर मेन कुरो चाहिँ परमेश्वर, त्रिएक परमेश्वरभन्दा हाम्रो सबैभन्दा ठुलो हाम्रो डक्ट्रिन भइरहेको छ, सिद्धान्त भइरहेको छ भनेर चाहिँ कतिजना विद्वानहरूले भनेको म सुन्छु पनि। अनि यसो म आफै लोजिक लगाएर हेर्दाखेरि पनि त्यस्तो त्यस्तै पनि लाग्छ। अनि हामीलाई थाहा छ यसको विचारहरू, हामीलाई थाहा छ उहाँको सिचुएसनहरू पनि, हामीलाई डिसओबिडियन्ट गर्दाखेरि पनि थाहा छ, ओबिडियन्स गर्दा पनि हामीलाई के थाहा हुन्छ। हामीलाई यो पनि थाहा छ आफ्नो मिस्टेक के हो, आफ्नो सही निर्णय के हो, गुड न्युज के हो, यो पनि हामीलाई थाहा छ फेरि। किनभने हामी विश्वास गर्छौँ नि त परमेश्वरलाई, विश्वास गर्दाखेरि सबै कुरो थाहा हुन्छ। तर पनि हामी परमेश्वरको सही वचनलाई डिसओबिडियन्ट गरिरहेका छौँ। हामीले उहाँको वचनलाई मान्नुभन्दा आफ्नै ठोस, अब म मेरो सिद्धान्त म जान्दिनँ म के हुँ, म त त्रिएक परमेश्वरलाई मान्दछु। मेरो यीशु ख्रीष्टको जुन सिद्धान्त छ मेरो त्यही सिद्धान्त हो। पवित्र आत्मा परमेश्वरको जुन सिद्धान्त छ मेरो त्यही सिद्धान्त हो। हाम्रो पनि त्यही सिद्धान्त हुनुपर्छ। परमेश्वर पिताको जुन सिद्धान्त छ त्यो सिद्धान्त हाम्रोमा हुनुपर्छ। र तपाईँले र मैले बनाएको सिद्धान्त तपाईँ र मेरो मात्रै हुन्छ। हुन्छ, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो सिस्टम हुन्छ, आफ्नो घरमा आफ्नो चर्चभित्र पनि आफ्नो आफ्नो तरिका हुन्छ। तर जुन सिद्धान्त हामीले जुन बनायो, जुन सिस्टम राखियो, त्यही सिस्टमले एउटा बसेर जान्छ। उहिले एउटाले आमा बाउको त्यो श्राद्ध गर्दाखेरि बिरालो बाँधेर गर्थ्यो अरे, छोराले पनि त्यही देखेर पछाडि उसले पनि बिरालो बाँध्थ्यो अरे भने जस्तै हुँदै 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 गएपछि अन्तिममा परमेश्वर पिता, यीशु ख्रीष्ट, पवित्र आत्मा भन्ने शब्द मात्रै रहन्छ, सबै मान्छेले हराउँछ र हाम्रो पाला हुन्जेल मात्रै बस्छ, हाम्रो छोराछोरीको पालादेखि सबै सकिन्छ। त तेरो ठुलो। अहिले त म त कोही कोही बेला हाम्रो हिन्दू धर्मबाट म आएको भन्दा यो वैष्णव धर्म अलिकति जान्दछु। अहिले सबैले कुनैले त वैष्णव भन्न थालेका छन्, मेरो त चोखो पवित्र, तेरो त यस्तो, म त यस्तो पो त भनेर भन्छ। उनीहरूले हाम्रो वैष्णवहरूले के गर्थे वहाँनिर नेपालमा भन्दा पानीको कल पनि धोएर पानी थाप्थे, छुन्छ अर्काले छोको भनेर। त्यस्ता अहिले हाम्रो विश्वासीमा पनि त्यस्तो होइसक्न आँटिरहेछ। भनेपछि आज र तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ र म चाहिँ हाम्रो भन्दा पनि परमेश्वरको राज्य चाहिँ कता हो, कहाँनिर हो, यीशु ख्रीष्टले कुन कुरो सिकाउनु भएको छ, के के चाहिँ कुरो मेन उहाँले देखाउनु भएको छ। जसरी उहाँले लुका 19:41 पदमा के भन्नुभएको छ, जब उहाँले सबै हेर्नुभयो सहर बजारमा हाम्रो सबै, अब अहिले त्यतिखेरको सहर बजार भनेको अहिलेको हाम्रो यो गतिविधिहरू देखेर होला यीशु ख्रीष्ट रुनुभयो। हाम्रो चालहरू हेरेर मेरो सोच यस्तो होइन, मैले सिकाएको यस्तो होइन, के हो यो त सबै गलत उल्टो भइरहेको छ त भनेर भनिरहेका छन् भनेर उहाँ रुनुभयो। त्योभन्दा अगाडि 40मा के भन्नुभयो, लुका 19:40 भने के गर्नुभयो भन्दाखेरि, यदि तिमीहरूले सुसमाचार सुनाएन सही ढङ्गमा भने तिमीहरूले मैले गर्ने जस्तो, मैले गरेको जस्तो, परमेश्वर पिताले सिकाए जस्तो मैले गरिरहेको छु, मैले गरे जस्तो तिमीहरूले गरेनौ भने, तिमीहरूले मानेनौ भने तिमीहरू मात्रै होइन, यो ढुङ्गाले, मुढाले, खोला नालाले पनि तिमीहरूलाई सुसमाचार अरूलाई नसुनेकालाई सुसमाचार सुनाउनु छ। त्यही त 24:14 पदमा भनेको छ त। अनि हामी चाहिँ अब के हुनु पर्यो त? तपाईँ र मैले के सङ्कल्प गर्नु पर्यो त? यीशु ख्रीष्टको सुसमाचार ठुलो हो कि हाम्रो डक्ट्रिन ठुलो हो? किनभने अहिले संसारमा तपाईँले अहिले यो बिचमा पढिहाल्छु, यही पदको 6:19 र के अरे 28 र 29 पद पढ्नु पर्यो। अहिले हाम्रो समाजमा यो पढ्नुभन्दा पहिला म भन्नु पर्यो, समाजमा कस्तो स्थिति भएको छ तपाईँहरूले पनि सबै मिडियाहरू तपाईँहरूकोमा नि छ, हेर्नुहुन्छ होला। अहिले बाउले छोरी बेचिराखेको छ, आमाले छोरी पैसाको लागि बेचिराखेको छ, छोराले आमा भनेको छैन, बाउले छोरी भनेको छैन।
अहिले संसार कस्तो अन्धकारमा उकुस मुकुसमा भइरहेको छ। अहिले तपाईँ र म यो संसारमा बाँच्न पनि कति साह्रो अप्ठ्यारो परिरहेको छ, कति अप्ठ्यारो, कति झिन्झेट भइरहेको छ। अहिले हाम्रो एक प्रकारको टेन्सन भइरहेको छ, मान्छेहरू आत्तिरहेका छन्। तपाईँले र मैले हामीले देखेको र जानेको कुरो हामी मिडियामा हेर्छौँ, हामीले सुन्छौँ। अहिले पैसाको लागि मान्छेले के के चाहिँ गरेको छैन र कति चाहिँ झुट गरिरहेको छ, कति चाहिँ के के माध्यमहरू अपनाइरहेको छ। बाउ र छोराको अंशमा दाजु र भाइको मारामार भइरहेको छ, हरेक कुराको दङ्गा फसाद भइरहेको छ। लास्टमा के को लागि? पैसाको लागि। के अनि उहाँहरूले किन त्यसो गरेको त? विशेष गरेर सुसमाचारको कमीले गर्दाखेरि। किनभने उहाँहरूको हार्ट त, हृदय त पत्थरको भएको छ नि त, ढुङ्गाको भएको छ। परमेश्वरको हृदय हाल्दैन पाए पो त, परमेश्वरको सुसमाचार हाल्दैन पाए पो बिस्तारी वचनले खेलाउँदै उहाँहरूलाई कोमल हृदयको हुन्थ्यो त। अनि उहाँहरूको पत्थर दिल भएको छ। अनि छोराले के अरे, बाउले छोरी बेच्ने, श्रीमानले श्रीमती बेच्ने, त्यस्तो गर्नुको कारण चाहिँ त्यही हो नि त। अनि अहिले विशेष गरेर चाहिँ ठुलो समस्या चाहिँ सुसमाचार नपुगेरै हो। धेरै संसार पापमा डुबिरहेको छ। म तपाईँलाई 28 पद, के अरे 6 को 28 र 29 पद पढ्छु। तब तिनले सोधे, तिमीलाई के भयो त? राजाले सोध्नु भएको छ एकजना नारीलाई। त्यसले जवाफ दिई, यस स्त्रीले मलाई भनी, आज खानालाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। सुन्दै हुनुहुन्छ नि? यहाँनिर हड्डी भनेको छैन, यहाँनिर मासु पनि भनेको छैन, तेरो छोरो खाउँला भनेर भनेको छ, मासु मेरो छोरो खायौँ भनेर। अहिले मान्छेहरू सब यो हाड र हड्डी छाला के अरे हाम्रो एउटा भनिन्छ, आफ्नो वंशालाई चाहिँ हाड भनिन्छ नि त। अहिले मान्छेले हाड साड कडाकुड खान थाले, छोरीले बाउलाई नराम्रो व्यवहार गर्न थाल्यो। के कारणले भन्दा सुसमाचारको कारण नपुगेर। हामी आफै त बाजिरहेको छौँ, बल्ल बल्ल हामीले विश्वास गरेको, परमेश्वर भेटेको, हामी त आफै बाजिरहेको छौँ, कहिले सुनाउनु त सुसमाचार? अनि कतिखेर भ्याउने त? अनि हामी बाज्दै ठिक हुन्छ। हामीले देख्दा, उनीहरूले देख्दाखेरि पो, हाम्रो सही क्रियाकलाप देख्दाखेरि पो अहो यस्तो पो हुनुपर्छ त भन्नुपर्ने त। हिजो कि अस्ति कि एउटा भाइले भन्दै थियो, कोनि के भाइको नामै बिर्सेँ मैले, इन्डियन भाइले भन्दै थियो, यो क्रिस्चियन जातिको बाइबल त सबै भेला पारेर आगो लगाइदिनु पर्ने हो, यिनीहरू सब नराम्रो धर्म भन्दै के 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 भन्दै थियो। उसले बुझेकै छैन त। तब फेरि 29 पद पढ्दैछु, हामीले मेरो छोरो पकाएर खायौँ, भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ, तर त्यसले त्यसलाई लुकाई। अब अर्कीको छोरो खान अगाडि अर्कीको छोरो त कपलापुलो खाइयो, तर भोलि फेरि अर्काको आफ्नो छोरा खानु त साह्रो अप्ठ्यारो छ नि त। फेरि तपाईँहरूले यो उहिले त हाम्रो रूढिवादीको नियम अन्त बोक्सीको कुन के के को कुरा आउँछ, यो कुरो त्यस्तो होइन है, यो कुरो चाहिँ खासमा सुसमाचारको कुरो है। फेरि तपाईँले त्यसरी बुझ्नुहोस्, सुसमाचारको कुरो। किनभने तब त्यसले मेरो छोरो पकाएर खायौँ, भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ, तर त्यसले लुकाई। अब यसै कारणले सबैभन्दा ठुलो कुरो सुसमाचार हुनै पर्छ। सुसमाचार बेगर हामीले केही पनि गर्न सकिँदैन। अनि हाम्रो अब तपाईँ र मेरो चाहिँ हाम्रो स्पिरिचुअल कन्डिसन कस्तो छ त? तपाईँ र म कुन कुरोमा के कुरोमा हामीले गर्दैछौँ? हामीले संसार बचाउन हिँड्दैछौँ कि जसरी हामीलाई कसैले बचाएको थियो हामीले बचाउन हिँड्दैछौँ कि हामीले के गर्दैछौँ त? अब हाम्रो फिजिकल कन्डिसन कस्तो छ अहिले? हामी के गर्दैछौँ? हाम्रो इकोनोमिक कन्डिसन कस्तो छ? हाम्रो कस्तो छ हाम्रो नेसनालिटी? हामी त अमेरिका भइसकेको छौँ, सबै कुरो तन्जमन्ज छ, अब हामीलाई सबै कुरो पुग्यो, अब अरू त जेसुकै होस् भन्दैछौँ कि हामी मात्रै अब ठिकै छौँ, हामी त सबै कुरो भइगयो, अरू त जेसुकै होस् म भइगयो नि भनेर भन्दैछौँ। तर तपाईँ र म जति नै राम्रो भए पनि मेरो वरिपरि खराब छ भने म पनि नराम्रै हुन्छ। एउटा बोरामा सबै आलु राम्रो छ, एउटा कुहिएको छ भने सबै कुहिन्छ अरे भने जस्तै हुन्छ। तपाईँ र मैले प्रयास गरिएन, बचाउनलाई हामीले कोसिस गरिएन भने हामीले के त्यो के फाइदा हुँदैछ? अनि हामीले कस्तो चाहिँ डिसिसन लिँदैछौँ त अहिले गुड न्युजको लागि? कुन डिसिसनले गर्दा के गर्दैछौँ हामीले? हामीले रिस्क लिँदैछौँ? जसरी अघिको त्यो चारजना कोर लोग राख्ने व्यक्ति जस्तो हामीले रिस्क लिँदैछौँ। हामीले के गर्दैछौँ त अब? तपाईँ र मलाई प्रश्न, हामीले सुसमाचार कस्तो प्रकारले सुनाउँदैछौँ? हामीले बाइबलको वचन, सबै वचन उत्पत्तिदेखि प्रकाशसम्म नै सुसमाचारको पुस्तक हो। हामीले सुसमाचारको पुस्तकलाई सुसमाचार तरिकाले लिइरहेका छौँ कि आफ्नो व्यक्तिगत डक्ट्रिन तर सिद्धान्ततिर लगिरहेका छौँ? अनि येशू ख्रीष्ट सिँगै सुसमाचार सुनाउनु आएको छ, आउनुभएको थियो। अब उहाँलाई हामीले फेरि पनि मार्दैछौँ कि हामीले उहाँलाई एकखेप मर्नुभयो, तपाईँले पुग्यो, अब हामी तपाईँको काम गर्छौँ भन्दैछौँ त? तपाईँ र मैले सोच्ने दिन आएको छ। तपाईँ र मैले यसलाई कुन प्रकारले लिनुपर्छ त्यो दिन आएको छ। बिमारी एउटै हौँ। हामीले यसले पो गर्छ कि उसले पो गर्छ कि त्यसले पो गर्छ भन्दा सबैभन्दा हामी मिलेर गर्नु चाहिँ सबैभन्दा पावरफुल हुन्छ। हुन्छ, मैले वचन त थुप्रो ठिक पारेको छु, तर धेरै लामो भन्दै जाँदाखेरि धेरै लामो हुने रहेछ। तर पनि एक अर्कालाई हामीले गरेको काम असल र खराब, म त तपाईँलाई फेरि एकचोटि 7:9 पद दोहोऱ्याउनु पर्यो। तब तिनीहरू एक अर्कालाई भने, हामीले गरेको यो काम असल होइन, आज त शुभ सुसमाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दिउँ। भोलि त ढिलो हुन्छ, आजै नै हामीले सुरु गर्नुपर्छ। किनभने परमेश्वरको वचनमा हामीले पहिलादेखि नै हामीले के गर्थ्यौँ भने हामी जहिले पनि नयाँ, आज पनि नयाँ, धन्यवाद प्रभु तपाईँले नयाँ दिन दिनुभयो, हामी नयाँ, अनि जहिले पनि एक कदम अगाडि, जहिले पनि एक कदम नयाँ कुरो सिक्ने, जहिले पनि हामी एक कदम अगाडि नयाँ कुरो सिक्ने, नयाँ कुरो जान्ने, नयाँ कुरो खोज्ने गर्नुपर्छ। अनि मात्रै परमेश्वरको राज्यमा हामीले काम गर्न सकिन्छ। यदि हामीले त्यही कुरो घिसापिट्टा त्यही कुरो गरिरह्यौँ, त्यही कुरो भइरह्यौँ भने हामीले त्यस्तै नै भएर बसिन्छ। तर एक कदम अगाडि, एक कदम अगाडि, आजको दिन अलिकति मैले के सिक्नु छ, परमेश्वरको वचनबाट कुन कुरो जान्नु छ, मैले भोलि पनि कुन कुरो जान्नु छ, तपाईँलाई र मलाई डेली नयाँ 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 प्रकाश हुन्छ, जहिले पनि नयाँ नयाँ प्रकाश हुन्छ। आज मैले यो वचन आज पढेँ, भोलि मैले यही वचन पढेँ भने मलाई भोलि नयाँ प्रकाश हुन्छ। आज मलाई यो प्रकाश भइरहेको छ, आज पास्टर साइमनलाई अर्कै प्रकाश भइरहेको हुन्छ, आज प्रिस्किला बहिनीलाई अर्कै प्रकाश भइरहेको हुन्छ। किनभने हामी एक छैनौँ नि त, हाम्रो बेग्लै बेग्लै सोच छ, बेग्लै बेग्लै दिमाग छ। शरीर पो एउटा हो त, के अरे पवित्र आत्मा एउटा पवित्र आत्मा हुन्छ, परमेश्वर एउटा हुनुहुन्छ, तर हाम्रो शरीर त हरेक छ नि। भन्दै विशेष गरेर म यहाँभन्दा लामो अगाडि बढ्न सक्दिनँ। धन्यवाद भएको होस्। मैले कुनै बिराएँ, अप्ठ्यारो पारेँ, कसैलाई मन दुखाएँ भने मलाई क्षमा गरिदिनु होला। सर्वशक्तिमान परमेश्वर पिता, प्रभु यीशु, तपाईँलाई धन्यवाद, धन्यवाद भएको होस्। प्रभु, मैले मात्रै बोलेँ, मैले मात्रै गरेँ भने केही पनि हुँदैन प्रभु, तर तपाईँ मार्फतबाट भयो भने सबै कुरो हुन सक्छ, सबैको मन मस्तिष्कमा पस्न सक्छ प्रभु। यो आज हामीलाई विशेष तपाईँको वचन अनि तपाईँको सुसमाचार, तपाईँको आज संसारमा जतिजना मान्छेहरू अप्ठ्यारोमा परिरहेका छन्, पापमा डुबिरहेका छन् प्रभु, उनीहरूलाई जोगाउनु पर्नेछ हामी मार्फतबाट प्रभु। तपाईँले हामीलाई जिम्मा दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। यो सबै कुराको लागि हामीलाई अहिले मलाई सहायता गर्नुभयो, सुरक्षा दिनुभयो, निर्धक्कसँगले बोल्नका लागि तपाईँले मद्दत गर्नुभयो प्रभु, धन्यवाद। फेरि पनि एकचोटि हाम्रो जुन टिमहरूले यो मलाई अवसर सम्झेर, जुन विश्वास गरेर जुन वचनहरू दिनुभएको थियो प्रभु, उहाँहरूलाई फेरि पनि धन्यवाद भएको होस्। तपाईँले उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। धन्यवाद भएको होस्। सबै कुराको लागि धन्यवाद। आजको लिड गर्ने छोरीको लागि पनि प्रभु, आज जुन लिड गर्नुभएको छोरीलाई तपाईँले सही ढङ्गमा चलाउनुभयो, सबै कुरोमा सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। येशूको नाममा आमेन।
समय दिनुभएको छ। सर्वप्रथम त आजको डिभोसन सङ्गतिमा उपस्थित हुनुभएका सबैजनालाई ख्रीष्ट अभिवादन साथै जय मसीह। हामीले है 8 बजीदेखि 9 बजीसम्म 1 घन्टाको डिभोसन हामीले लगभग सकिसकेका छौँ। हामीले आज असल वचनहरू सुनेका छौँ दोस्रो राजाको पुस्तकबाट 7 अध्यायबाट। अनि उहाँले भन्दै हुनुहुन्थ्यो पास्टर बाबाले, हाम्रो वचनहरू चाहिँ सबै सुसमाचारको कुराहरूमा छ। आज हाम्रो प्रथम कुरा नै हाम्रो सुसमाचार, जब हाम्रो जीवनबाट पहिलोचोटि चाहिँ हाम्रो जीवनबाट सुसमाचारहरू हुनुपर्छ हामीले भन्नुभन्दा अघि पनि। जब तपाईँ र मेरो जीवनको सुसमाचारहरू उहाँहरूले देख्नु सक्दैन, उहाँहरूले मुखले भन्दा मात्रै बुझ्नु सक्नुहुन्न, किनकि उहाँहरूले बाइबल अध्ययन गरेको हुन्न, उहाँहरूले बाइबल पढेको हुँदैन। अनि मैले भन्नु खोजेको सबभन्दा प्रथम चाहिँ जब तपाईँ र मेरो जीवनबाट उहाँहरूले देख्नुहुन्छ अनि बाइबलको वचनलाई विश्वास गर्नु सक्नुहुन्छ उहाँहरूले है। अनि हामी सर्वप्रथम चाहिँ हामी पहिला सुसमाचार चाहिँ म, परिवार, मण्डली अनि समाज हुँदै जानुपर्छ। हामीले असल वचन सुनेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी सबैजना विषयहरू समेटेर अनि म आमेन गर्नेछु अनि हामी आजको सेवकाईबाट छुट्नेछौँ। ल, आउनुहोस्, हामी प्रार्थना गरौँ। Hallelujah, hallelujah, hallelujah. सर्वशक्तिमान प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ राजाहरूभन्दा पनि महान परमेश्वर, सारा देवहरूभन्दा महान प्रभु। आज फेरि पनि प्रभु तपाईँको पाउदानमा आएर तपाईँको आराधना गर्न पाएका छौँ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आज कति मानिसहरूले यी दिनहरूलाई प्रभु आज खोजिरहेको छ, यो दिनहरू पाउनको लागि छटपटाइरहेको छ, आफ्नो हरेक मूल्यहरू चुकाइरहेको छ, तर पनि प्रभु आज शान्तिको कुराहरूलाई पाउन सकिरहेको छैन, आनन्दको कुराहरूलाई बुझ्न सकिरहेको छैन। तर प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। हामी जस्तो निकम्मा तुच्छ, हामी जस्तो संसारमा हराइसकेको व्यक्तिलाई प्रभु, आज संसारको दलदली पापमा हामी डुबिसकेको व्यक्तिलाई, आज हाम्रो न कुनै नै मूल्य नै थियो तिर्ने, तर तपाईँ आउनुभयो हामी जस्तोको लागि प्रभु। अनि तपाईँले आफ्नो रगतको दाम तिरेर हामीलाई किन्नु भएको छ। तपाईँले हामीलाई राजकीय पुजारी तुल्याउनु भएको छ। तपाईँले हामीलाई तपाईँको आराधकहरू बनाउनु भएको छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। आज प्रभु तपाईँलाई दिने कुराहरू केही छैन मेरो जीवनबाट। आज मबाट आएको यो आराधनाको भेटी प्रभु, धन्यवादको भेटी तपाईँको वेदीमा टक्राउँदछु प्रभु छोराको जीवनमा। अनि म प्रार्थना गर्छु, चङ्गा यसै गरी बोल्दछु। अनि जुन प्रभु तपाईँको छोराले विषय राख्नु हुँदै थियो, आमाको जुन किडनी प्रब्लमहरू छन् सुनेका छौँ। आज प्रभु, आज तपाईँ जान्नुहुन्छ प्रभु। अनि जुन दुखाइहरू छ, जुन समस्याहरू छ, आज तपाईँ छुनुहोस् अनि चङ्गाइ गर्नुहोस् प्रभु। आज विश्वासको प्रार्थनालाई ग्रहण गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। म विश्वास साथ प्रार्थना गर्छु प्रभु, म तपाईँमा अर्ज बिन्ती चढाउँछु प्रभु। आज काम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, क्रियाशील परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो अर्ज बिन्तीलाई सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। आज सुरुदेखि अन्तसम्म हामीलाई सहायता गर्नुभयो प्रभु। अब हामी एउटा छुट्नेछौँ, जतिजनाको कामहरू छ उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु। जतिजना विश्राममा हुनुहुन्छ अनि भोलिको काम सबैलाई तपाईँको अनुग्रह, आशिष, शान्ति बोल्दछु प्रभु। धन्यवाद चढाउँदै प्रभु, कति प्रार्थना गर्नुमा भुलचुक भए क्षमा चाहँदै सबै कुरामा आशिष अनि अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।